Hello everyone, welcome back to my channel. Please make sure to like, share and subscribe. So in this video, I'm going to talk about the 5 things you have to do after landing to Canada. So let's get started. So number first is you have to open your bank account. So यहाँ चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कहरू छ। लाइक स्टुडेन्टमा एकदमै धेरै पपुलर ब्याङ्क भनेको चाहिँ TD, Scotia, CIBC, RBC हो। हजुरले चाहिँ फर्स्टमा अपोइन्टमेन्ट बुक गरेर चाहिँ ब्याङ्क अकाउन्ट बनाउनु होला। So number second is you have to get your SIM card. So SIM बनाउनको लागि चाहिँ we have like different service provider. So हजुरले एक ठाउँबाट मात्र नबुझेर डिफ्रेन्ट डिफ्रेन्ट सर्भिस प्रोभाइडरमा गएर चाहिँ बुझ्नु होला। अब कुन प्लान चाहिँ हजुरलाई सस्तो लाग्छ र हजुरलाई राम्रो लाग्छ, त्यो चाहिँ लिनु होला। सो नम्बर थर्डमा रहेको छ सिन नम्बर। सिन नम्बर भनेको हाम्रो यहाँ social insurance number. SIN number चाहिँ हामीले सर्भिस क्यानाडामा गएर लिन सक्छौँ। सिन नम्बर नभइकन चाहिँ हामीले काम गर्न मिल्दैन। त्यही भएर चाहिँ अपोइन्टमेन्ट बुक गरेर सर्भिस क्यानाडामा गएर चाहिँ सिन नम्बर लिनु होला। सो नम्बर फोरमा रहेको छ हाम्रो कलेजमा अरू युनिभर्सिटीमा गएर चाहिँ हाम्रो फर्स्टमा आइडी कार्ड लिने। अब आइडी कार्डको सँगसँगै अब हजुर ट्राभल गर्नलाई चाहिँ हामीले एउटा प्रेस्टो कार्ड चाहिन्छ। सो प्रेस्टो कार्ड चाहिँ किन्नुपर्ने हुन्छ। आइडी कार्ड बनाउन गएको बेलामा चाहिँ हजुरले त्यहाँ सोध्न सक्नुहुन्छ, इफ हजुरको कलेजले चाहिँ बस पास प्रोभाइड गर्छ कि गर्दैन। बस पास प्रोभाइड गर्छ भने चाहिँ प्रेस्टोमा चाहिँ त्यही लोड गर्नु होला। If bus pass provide गर्दैन भने चाहिँ प्रेस्टोमा चाहिँ हजुरले फन्ड लोड गर्नुपर्ने हुन्छ ट्राभलको लागि। सो नम्बर फिफ्थमा रहेको छ हाम्रो रेज्युमी। अब यहाँ आएपछि काम त खोज्नु परिहाल्यो। सो हामीले काम खोज्न लागि चाहिँ हामीले चाहिँ एउटा क्यानाडियन बेस्ड रेज्युमी बनाउनु पर्ने हुन्छ। हजुरले जहिले पनि लाइक मल्टिपल रेज्युमीहरू बनाउनु होला र अप्लाई गर्दाखेरि चाहिँ जहिले पनि जब डिस्क्रिप्सनमा चाहिँ हजुरको जब रिक्वायरमेन्ट चाहिँ के के छ, त्यो हेरेर चाहिँ रेज्युमीमा अपडेट गरेर चाहिँ बल्ल अप्लाई गर्नु होला। सो यो चाहिँ हो हामीलाई टप 5 थिङ्स। यसमा अब छुट्याउनै नहुने भनेको चाहिँ हजुरको प्रपर रेस्ट। अब हजुर नेपालबाट क्यानाडा आउँदै हुनुहुन्छ भने like 25 to 30 hours long flight हुन्छ, जेट ल्याग हुन्छ। त्यही भएर चाहिँ हजुरले एकदमै राम्रो लाइक प्रपर रेस्ट लिनु होला। सो नेपालको र यहाँको टेम्परेचर चाहिँ उस्ता उस्तै हो, तर अलिक यहाँ अलिकति बढी चिसो हुन्छ। त्यही भएर चाहिँ यहाँ आउने बित्तिकै चाहिँ रुगा लाग्नेहरू चान्स बढी हुन्छ। त्यही भएर चाहिँ आफ्नो हेल्थलाई प्रायोरिटी राख्नु होला। सो यति नै हो क्यानाडा आएपछि गर्ने इम्पोर्टेन्ट कुराहरू। So thank you for watching. See in the next video.